माङलिक व्यवस्थापन भाग-४। माङलिक योग, माङलिक दोष, यो चाहिँ विभिन्न चर्चा विवादको चाहिँ एउटा विषय बनेको छ। माङलिक आफैमा एकदमै खतरनाक दोष पनि हो र यो माङलिक धेरैजसो भङ्ग पनि भएको हुन्छ भने कतिपय अवस्थामा यो माङलिक डबल माङलिक, ट्रिपल माङलिक, चौबल माङलिक, पञ्चबली माङलिकसम्म हुन्छ र जसले चाहिँ विधवा विधुर, त्यसै गरी विवाह नै नहुने, सम्बन्ध विच्छेद हुने, एकदमै हत्या हिंसा मारकाटसम्म हुने अवस्था यसले सिर्जना गर्छ। अब हामीले यस अगाडि माङलिक कस्तो कस्तो अवस्थामा माङलिक बन्छ, कस्तो कस्तो अवस्थामा माङलिक भङ्ग हुन्छ, त्यसै गरी कस्तो कस्तो अवस्थामा माङलिक डबल, ट्रिपल, चौबल र पञ्च बलि हुन्छ भन्ने विषयमा अध्ययन गऱ्यौँ। त्यसै गरी माङलिकलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। अब आज हामीले माङलिक व्यवस्थापन केही थप सूत्रहरू अध्ययन गर्छौँ, खास गरेर मिलान गर्ने विषयमा। अरू बेला माङ्गलिकले केही नराम्रो गर्दैन, यो कुरा तपाईँहरू स्पष्ट हुनुहोस् है। माङ्गलिकलाई दोष पनि योग पनि किन भनिन्छ त भन्दाखेरि यसले अरू कुनै नराम्रो गर्ने होइन, यसले गर्ने समस्या, यसले पार्ने समस्या भनेको यो त दाम्पत्य जीवनमा हो, अन्त यसले कुनै समस्या पार्दैन। मान्छे साहसी हुन्छ, आँटिलो हुन्छ, तर समस्या कहाँनिर हुन्छ भन्दाखेरि यसको यो मैले एकदम आफैले अनुभव गरेको, आफैले रिसर्चबाट, आफैले चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ कुण्डली हेरेर, उनीहरूको जीवनी हेरेर मैले थाहा पाएको कुरा यो चाहिँ के हो भनेदेखि माङलिक यदि छ र भङ्ग भएको छैन भनेदेखि त्यो व्यक्तिको हुनुपर्ने के हो त, माङ्गलिकले गराउने मुख्य इम्प्याक्ट के हो त भन्दाखेरि बहुविवाह हो है। यदि कुनै व्यक्ति माङलिक छ, माङलिक भङ्ग छैन र त्यसको बहुविवाह पनि भएको छैन भनेदेखि त्यो मान्छेको उन्नति प्रगति पनि हुँदैन, सुख पनि हुँदैन, त्यहीँ अड्किन्छ क्या, हलो अड्काएर गोरु चुट्नु जस्तै हुन्छ। किनभने माङलिक भनेको के हो त, त्यो मान्छेमा मङ्गलको ऊर्जा हाइली छ, मङ्गलको कृपा छ, मङ्गलको सपोर्ट छ। मङ्गलको डिमान्ड के छ त भन्दाखेरि तैँले अर्को बिहा गर अनि तैँले आशीर्वाद पाउँछस्। अब त्यो मान्छेले गर्दैन भने अब त्यसको के हुन्छ त भन्दाखेरि सन्तान नहुने, वैवाहिक कलह भइरहने, उन्नति प्रगति नहुने, धन आर्जन नहुने, कुनै चाहिँ स्थायी आय स्रोत अथवा चाहिँ उसको पेसागत रूपमा चाहिँ त्यो सफल नहुने, स्वास्थ्य समस्या हुने, रोगी हुने, यी चाहिँ नि मैले देखेको हो। धेरै जातकहरूको कुण्डली र उनीहरूको जीवनीमा मैले अध्ययन गर्दाखेरि यो पाएको छु र मैले यो पनि पाएको छु कि जसको माङलिक थियो, माङलिक भङ्ग थिएन, उनीहरूले जब सेकेन्ड म्यारेज गरे त्यसपछि उनीहरूको चाहिँ नि हाइली स्पिडमा, एकदम स्पिडमा उनीहरूको चाहिँ नि उन्नति प्रगति, नेम फेम होइन, उनीहरूको चाहिँ बुद्धिमत्ता, उनीहरूको हरेक कुरा राम्रो हो है। यो चाहिँ नि माङ्गलिकको चाहिँ नि यथार्थ हो है। अब तर के हुन्छ भने माङलिक हुनु अनि त्यसपछि माङलिक भङ्ग छ कि छैन भनेर सूक्ष्म विश्लेषण गर्नु जरुरी छ। त्यसपछि माङलिक यदि छ र भङ्ग छ त्यो कुरा सकियो है। माङलिक छ त्यसलाई चाहिँ पहिले माङ्गलिकका विभिन्न उपायहरू गरियो र त्यसपछि विवाह गराइयो, त्यो पनि भयो। माङ्गलिकलाई माङ्गलिकसँगै व्यवस्थापन गरेर जुन अहिले हामीले अध्ययन गरिरहेका छौँ, माङ्गलिकलाई एउटा चाहिँ निश्चित चाहिँ ग्रहहरूको कम्बिनेसन भएको पार्टनर खोजेर बिहा गराइयो भनेदेखि त्यहाँ पनि व्यवस्थापन भइहाल्छ। तर यदि यसलाई कुनै न कुनै तरिकाबाट यसलाई व्यवस्थापन गरिएन भनेदेखि अब यो के हुन्छ त, विस्फोट हुन्छ है, यो विस्फोट हुन्छ। यही कारणले मान्छेहरूको हत्या हिंसा हुन सक्ने, जस्तो कतिको हामीले सुनिन्छ नि त, एउटाले अर्कालाई चाहिँ हत्या हिंसै गर्यो होइन, अथवा चाहिँ त्यसले चाहिँ कुनै तरिकाबाट धोका दिएर गयो, अथवा चाहिँ कुनै तरिकाबाट विच्छेद भइदियो होइन, यो त्यस्तो खालको चाहिँ नि घटनाहरू घट्छ। अब खास गरेर मिलान, माङ्गलिक व्यवस्थापन भनेको मिलान हो। केटा र केटीको विवाह गर्ने बेलामा माङ्गलिक चाहिँ मिलान गर्नु, चिना कुण्डली मिलान गर्नु नै यो माङ्गलिक व्यवस्थापनको मुख्य पाटो हो। र मिलान गर्दाखेरि कुण्डलीमा एकदमै राम्रोसँग गर्नुपर्छ, यसलाई हतार गरेर गर्न हुँदैन। कुनै पनि क्लाइन्टले हतार गर्यो भनेर ज्योतिषीले हतार गर्न मिल्दैन। कसैलाई हतार छ भने ठिक छ, तपाईँ जानुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, फुर्सदमा आउनुहोस्, होइन, हतारले म हेर्दिनँ भन्ने। कोही कोही मान्छेहरू कस्तो हुन्छ भने, ए छिटो छिटो गुरु एकदम हतार छ, एकदम हेरिदिइहाल्नुहोस्, हेरिदिइहाल्नुहोस्, यो चाहिँ काम सक्यो। अब त्यस्तोमा कतिपयले हेर्न सक्ने हो र ल भनेर छिटो हेर्न सक्छ, त्यो हुँदैन। ममा आयो भने तपाईँलाई हतार छ भने तपाईँ जानुहोस्, म हतारमा काम गर्दैन है, किनभने हतारमा गर्ने कामै होइन यो है। हतारमा र कसैको प्रभावमा दबावमा गर्ने चिज होइन यो है। कुण्डली मिलान गर्दाखेरि एकदमै राम्रोसँग सूक्ष्म तरिकाबाट अध्ययन गर्नुपर्छ। एउटा मात्रै योग हेरेर, एउटा मात्रै ग्रहको अवस्था हेरेर कुनै पनि निर्णय गर्न पाइँदैन है। र किन भन्दाखेरि यहाँ दुईटा प्राणीको जीवन मरणको प्रश्न हुन्छ है। कतिले बिहा हुन्छ भनेर पठाइदिए, पछि चाहिँ बिहा गरेको 2-4 वर्षपछि तिनीहरूको समस्या आयो भनेदेखि त त्यो भोलि तिनीहरूले त गाली गर्छन् नि त। तर तपाईँले अहिले भनिदिनु भयो यिनीको बिहा गर्नु ठिक छैन है, यस्तो यस्तो दुर्घटना हुनसक्छ भनिदिनु भयो, तिनीहरूको त्यो लभ परेको थियो, अब वैँस थियो, बिहा गरे, 2-4 वर्षपछि समस्या आयो भनेदेखि अनि ए गुरु कहाँ छन् होला भन्दै खोज्दै आउँछन् फेरि। त्यो हुनाले दीर्घकालीन सोचले काम गर्नुपर्छ। अब माङ्गलिकको चाहिँ परस्पर मिलान गर्नको लागि खास गरेर हतार नगरिकन त्यो कुण्डलीमा भएका सबै कुराहरू है, त्यो गुण मात्रै मिलेर नै हुँदैन कि। कतिपयले कस्तो छ भने गुण मिले, बकुट मिल्यो, यताउति कुराहरू मिल्यो, ल भइहाल्यो, गुण टन्नै आएको रहेछ, मन मिलेको छ भन्छ नि। त्यो मन मिल्नु अलग कुरा हो। मन मिल्नु भनेको त दशाले नै हुन्छ है। शुक्रको दशा लागेको रहेछ भने तिनीहरू चाहिँ त्यो एउटा फिजिकल एट्र्याक्सन हुन्छ, अनि तिनीहरू यौन सम्बन्धमा लिप्त भएका हुन्छन्, तिनीहरू अन्धा हुन्छन्, त्यसलाई अनि तिनीहरूको त त्यो मन मिल्यो भनेर बिहा गराएर त हुँदैन। केही समयपछि शुक्रको दशा सिद्धिन्छ, अनि त्यसपछि अनि लडाइँ सुरु हुन्छ। अब खास गरेर एक अर्काले एक अर्काको दोषलाई काट्ने गरी कुण्डली मिलान गरिदिनुपर्छ है। अब शनि अथवा मङ्गलबाट बन्ने दोषबाट जुन प्रभावित हुन्छन् त्यसमा चाहिँ नि खास गरेर कुण्डली मिलाउनु पर्ने आवश्यकता हुन्छ। र यसमा भावको मात्रै र एक दुईटा ग्रहको मात्रै अध्ययन गरेर चाहिँ यसमा मिलान हुँदैन। यसमा चाहिँ खास गरेर सातौँ भावमा मङ्गल छन् भने, सातौँ भावमा मङ्गल छन् भने त्यो चाहिँ नि मिलान गर्न सकिँदैन, यिनीहरूको जीवन कष्टपूर्ण हुन्छ, यिनीहरूको चाहिँ मिलान गर्न सकिँदैन सप्तम भावमा मङ्गल छन् भनेदेखि। त्यसै गरी यदि एकको मङ्गल सातौँ भावमा र दोस्रोको आठौँ भावमा मङ्गल छन् भने पनि तिनीहरूको मिलान नगर्नु। यहाँ बजारमा एउटा हल्का चाहिँ चर्चा आउँछ कि माङ्गलिकको माङ्गलिकसँग बिहा गर्दैछ हुन्छ, त्यो के हो त भन्दाखेरि त्यो अधुरो सत्य हो। अहिले बजारमा के हल्ला चलिरहेको रहेछ भन्दाखेरि अब 2 दिनपछि राहु चाहिँ ले गर्दाखेरि मान्छेले सुन किन्न हुन्न भनेर हल्ला गर्दैछ। कसले अब सुनको भाउ घटेछ, अब त्यो बेला चाहिँ अब कोही हुनसक्छ सुन, अब त्यो केही छ होला त्यसमा होइन, त्यो कुनै ज्योतिषीय तर्क होइन त्यो। त्यही भएर यो सस्ता हल्लाको पछि चाहिँ लाग्न हुँदैन है। एउटाको सातौँमा र अर्कोको आठौँमा छ भनेदेखि त्यसको मिलान गर्नु हुँदैन। समान भावमा मङ्गलको स्थिति दुइटैको जीवनमा दोष वृद्धि गर्ने खालको हुन्छ है। माङ्गलिक माङ्गलिक त बिहा गर्न मिल्छ, तर समान भावमा मिल्दैन क्या, झन् वृद्धि गरिदिन्छ। त्यस्तो केटाको पनि लग्नमा मङ्गल, केटीको पनि लग्नमा मङ्गल, अनि दुइटैमा रिसा हुन्छ, अनि त्यसपछि कसले चाहिँ सम्झाउने त्यहाँ? दुइटै लड्नको लागि पुरै पोजिसनमा आइहाल्छ।
अनि त्यहाँ त डिजास्टर भइहाल्छ। त्यो भएर मिलान गर्न हुँदैन। सप्तमेश र शुक्रमा वा सप्तमेश र गुरुमा कुनै पनि कुप्रभाव छ भनेदेखि त्यो मिलान गर्न मिल्दैन। मिलान गर्दाखेरि सप्तमेश र शुक्र भनेको केटा, सप्तमेश र गुरु भनेको केटीको, यदि कुप्रभाव भनेको के हुन्छ? राहु, शनि, सूर्य, केतु जस्ता पृथकतावादी ग्रह के, यिनीहरूलाई पृथकतावादी ग्रह पनि भनिन्छ कि, जसो अलगाव गर्ने के, तिनीहरूले छुट्याउने खालका ग्रहहरूको दृष्टि अथवा युति छ भनेदेखि तिनीहरूको चाहिँ नि मिलान गर्न मिल्दैन। किनभने तिनीहरूको चाहिँ नि अब वैवाहिक जीवन राम्रो हुनेवाला छैन, अनि यता माङ्गलिक पनि छ, त्यसले त खराब गर्छ। त्यो कारणले गर्दाखेरि मिलान गर्न मिल्दैन। बाँकी अवस्थामा मिलान गर्न मिल्छ। जस्तो माङ्गलिक माङ्गलिक छ, एउटै भावमा छैन, फरक फरक भावमा छ है, फरक फरक ठाउँमा छ, तर केटाको शुक्र राम्रो छ, सप्तमेश राम्रो छ, केटीको सप्तमेश राम्रो छ, गुरु बृहस्पतिको अवस्था राम्रो छ, दुइटै माङ्गलिक छन्, ओके बिहा गरिदिनु मिल्छ है। तर सप्तमेश र विवाहको कारक ग्रह है, केटीको गुरु केटाको शुक्र कमजोर अवस्थामा छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ नि त्यो माङ्गलिकको नमिलाउनु, किनभने तिनीहरूको अलरेडी उहाँ चाहिँ वैवाहिक जीवन धरापमा छ, त्यहाँ चाहिँ मिलान गर्न मिल्दैन। बाँकी अवस्थामा मिलान गर्न मिल्छ। त्यसै गरी मङ्गल वा सप्तमेश कुन नक्षत्र, मङ्गल वा सप्तमेश कुन नक्षत्रमा छन् त्यो बेलामा चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ। यदि कारक वा शुभ ग्रहको नक्षत्रमा स्थित छन् भने राम्रो हुन्छ है। मङ्गल र सप्तमेश है, जस्तो मङ्गल र सप्तमेश, जस्तो अब माङ्गलिक त छन् तर नक्षत्रमा हेर्दाखेरि जस्तो मङ्गल गुरुको नक्षत्रमा रहेछ भनेदेखि शुभ भयो है। एउटी केटी माङ्गलिक छन्, अब उनको मङ्गल गुरुको नक्षत्रमा रहेछ, अनि त्यसपछि सप्तमेश पनि शुभ ग्रहको नक्षत्रमा छन् भनेदेखि त्यो चाहिँ नि राम्रो मिलान हुन्छ। केटाकेटी दुइटैको हेर्नु पर्यो, सप्तमेश र मङ्गल कसको नक्षत्रमा छन्। यदि शुभ ग्रहको नक्षत्रमा छन् भनेदेखि तिनीहरू कम रिक्सी छन् है, तिनीहरूको मिलान गर्नु राम्रो हुन्छ। अब यदि चाहिँ नि शुभ ग्रहको चाहिँ नि नक्षत्रमा छैनन् भने अन्य कुराहरू मिलेको छ भने मध्यम हुन्छ। अब बाँकी कुराहरू पनि जस्तो हामीले माङ्गलिक मिलाउने विषयमा अध्ययन गरिरहेको छौँ, माङ्गलिक मिलाइरहँदाखेरि है जस्तो अरू पनि अब कुण्डली त मिलान गर्नै पर्छ, माङ्गलिक नभएकाको पनि मिलाउनु पर्छ। भन्दै माङ्गलिक भएकाको मिलाउँदाखेरि अझै सेन्सिटिभ तरिकाबाट हेर्नु पर्यो, अझै सूक्ष्म तरिकाबाट हेर्नु पर्यो। तिनीहरूको सप्तमेश, तिनीहरूको कारक ग्रह, तिनीहरूको लग्नेशको अवस्था होइन, त्यसमा चाहिँ नि त्यो के अरे चरित्रहीन हुने खालका चाहिँ योग छन् कि छैनन्, बहुविवाह हुने खालका योग छन् कि छैनन् आदि कुराहरू सबै विचार गर्नु पर्यो।
त्यो सबै कुरा सूक्ष्मतापूर्वक ढङ्गबाट हेर्नुपर्छ। त्यही हुनाले ज्योतिषको चाहिँ नि कहिले पनि ज्योतिषको अध्ययन, जस्तो मैले तपाईँलाई भिडियो अन गर्नुहोस् भनेर भन्ने किन हो त भन्दाखेरि ज्योतिष शास्त्रको पहिलो अध्यायमा के भनेको छ भने सावधानीपूर्वक अध्ययन गर्नु भनेको छ। अनि त्यसपछि त्यो फल बताउँदाखेरि पनि, फल बताउँदाखेरिको पनि रीति छ है। त्यो अहिले सबै कुरा सम्भव नहोला, तर त्यसको चाहिँ मर्म र भावनालाई त बुझ्नुपर्छ। शास्त्रमा प्रश्न के भनेको छ भन्दाखेरि जसले ज्योतिषको विश्वास गर्दैन त्यसको चिना कुण्डली हेर्दैन भने त्यसको परामर्श दिँदैन भने त्यसलाई ज्योतिष ज्ञान पनि नदिने, पहिलो कुरा त्यो छ। त्यसपछि अर्को कुरा के छ त भन्दाखेरि दैवज्ञ ज्योतिषलाई पूजा गरेर उसलाई द्रव्य भेटी फुल पाती आदि सबै कुराहरू चढाएर अनि उसलाई प्रसन्न पारेर उसलाई भोजन दक्षिणा दिएर मात्रै आफ्नो प्रश्न राख्नु भनिएको छ है। त्यसपछि बाटोमा हिँड्दा, खाना खाँदै गर्दा, बिस्तारामा सुत्दा, साथीभाइसँग हाँसो मजा गर्दा ज्योतिषका कुरा नगर्नु भन्ने। त्यो उनीहरूको चाहिँ बाछा ए अँ त्यो फलानु माङ्गलिक थियो, अँ त्यो पनि माङ्गलिक, ए ल तिमीको बिहा गर्नु त्यस्ता खालको चाहिँ नि त्यो उरन्ठाउनु कुरा हुन्छ कि। अब त्यस्तो गर्न मिल्दैन। कसैले सोध्यो ए मेरो भाइ माङ्गलिक रहेछ, अनि त्यसपछि त्यो ए अँ उसको बहिनी पनि माङ्गलिक, ए अँ त्यो माङ्गलिक माङ्गलिक रहेछ, ल हुन्छ। होइन अरू नै ए होइन त्यसको शुक्र पनि राम्रो छ, ल मिल्छ, त्यसरी गयो कहिले पनि गर्न हुँदैन। त्यहाँ नौवटै ग्रह, 12वटै भाव, 87वटै नक्षत्र, तिनीहरूको दृष्टि, तिनीहरूको युति, तिनीहरूको योग अनि अष्टकूट सबै कुरा नहेरिकन केही पनि भन्न मिल्दैन भनेर भन्ने। र जहाँ पाए त्यहीँ बाटा बाटा हेर्न नै मिल्दैन, जहाँ पाए त्यहीँ कुरा हेर्न नै मिल्दैन है। प्रोफेसनल तरिकाबाट हेर्नुपर्छ, त्यसरी गर्नुपर्छ।